उहाँलाई नेपाली साहरुख खान भन्नुहुन्छ। म पनि अब उहाँ जस्तो मान्छे आइसकेपछि होइन यत्तिकै आउने कुरा भएन।
अनि ओहो परीक्षा लिम्बू छ होइन, सो ब्युटिफुल होइन, अनि अब कोरियन गर्ल भने जस्तो
नसुहाए भने फेरि सुहाएन भने। त बसन्त निर्माण गर्नु भएपछि चाहिँ तपाईँलाई धेरै लोन लागेको भएर चाहिँ घर बेच्नु पर्यो भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ र के हो यो चाहिँ?
कसरी लिनुभएको छ भन्नुभयो, त्यसै गर्ने होला।
होइन होइन, हो कि होइन, हो कि?
मेरो कतिवटा घर बेच्छु किन्ने होइन, कति ऋण छ के छ भन्ने कुराहरू चाहिँ, र अर्को वर्ष फेरि चलचित्र बनाउने हो, त्यतिखेर फेरि नयाँ घरको कुरा गरौँला, केही छैन।
होइन, कति अगाडिको हो?
त्यो कत्रोतिर नजाऊँ न, नफसाउनु नि तपाईँ यार, मनको कुरा फ्याट्टै फ्याट्ट केही भनिएला होइन, यहाँबाट निस्किएला फेरि परिबन्धमा छु,
दाजु किसानी तिमी मेरी सोल्टिनी।
कस्तो हेर्नु भएको हो, नजरै नहटाइकन।
फेरि फसाइ छाड्नु भयो नि तपाईँ लास्टमा, प्लिज नभड्किदिनु होला है, त्यही भन्न चाहन्छु। म छिटै नै
ओके, हामीसँग एकजना सोल्टा र एकजना सोल्टिनी हुनुहुन्छ, बेहुला बेहुली झैँ सजेर आउनु भएको छ। पहिला सुरुमा प्रकाशजीबाटै जाउँ। यति धेरै झलमल्ल भएर चिटिक्क परेर आउनु भएको छ, अलिकति भनिदिनुहोस् न, चिटिक्क पर्नुको राज के हो?
होइन, मलाई खासमा चाहिँ अब यतिकै म अलिकति टुरमा पनि थिएँ, हामी भर्खरै हल भिजिटहरू गरेर आएको थिएँ दुईवटै चलचित्रको, अनि त्यसपछि यसै गइदिउँ जस्तो लागिरहेको थियो, अनि यसो सोचेको, अनि ओहो परीक्षा लिम्बू छ होइन, सो ब्युटिफुल होइन, अनि अब कोरियन गर्ल भने जस्तो ऊ खत्रै भएर आउँछ होला बिचरा होइन, उसलाई फेरि अलिकति ऊ फिल होला, के फिल हुन्छ अरे, एम्बारस
नसुहाए भने फेरि सुहाएन भने
एम्बेरेसमेन्ट।
फिल होला भनेर, अनि फेरि यसो कोटसोट खोजेर अनि फेरि
भनेपछि परीक्षाजीकै लागि चिटिक्क परेर आउनुभयो। परीक्षाजी, हजुर चाहिँ प्रकाशजीको लागि चिटिक्क परेर आउनुभयो या केही थियो?
खासमा म अर्कै कुरा भन्नु आँटेको थिएँ, तर उहाँले भन्दै गर्दा मेरो एन्सर चेन्ज भयो कि
भन्नु नि त, के भन्न लाग्नुभयो थियो?
त्यस्तो नभन्नु है।
होइन। खासमा अब हेर्नु यस्तो छ कुरा, मलाई कोरियन गर्ल भनिहाल्नु भएन, मैले उहाँको कमेन्टहरूमा देखेको थिएँ उहाँलाई नेपाली साहरुख खान भन्नुहुन्छ। म पनि अब उहाँ जस्तो मान्छे आइसकेपछि होइन यत्तिकै आउने कुरा भएन, सो म पनि अलिकति चिटिक्क परेर आउँछु भनेर। तर अहिले सिरियसली भन्दाखेरि चाहिँ म पोखराबाट स्ट्रेट आएको होइन, घर पनि नगइकन। अनि म चाहिँ मेरो दिदी जसले मेरो ड्रेस बनाइदिनु भयो अनि मेरो मेकअप आर्टिस्टलाई चाहिँ म यहीँबाट एकदमै धेरै thank you भन्न चाहन्छु।
सोल्टिनी अब कार्तिक 6 गतेबाट रिलिज हुँदैछ, के छ त तयारी? अब यही छातीमा सोल्टिनी टाँसेर हिँड्नु भएको छ, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस्।
यो चाहिँ मलाई उहाँले दिनुभयो, हाम्रो युएसमा प्रिमियर भएको थियो सोल्टिनीको, डालसमा र सान फ्रान्सिस्कोमा, र उहाँ जतिले पनि आइदिनु भयो, सपोर्ट देखाइदिनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु हामी दुवैजनाको तर्फबाट। र त्यही प्रिमियरमा जाँदाखेरि चाहिँ प्लेनमा उहाँले सरप्राइजली, उहाँलाई चाहिँ दिदीले बनाएर दिनुभयो, के भन्दै हुनुहुन्थ्यो, दिदीले यस्तो दिनुभएको छ भन्नुभयो, म लगाउँछु नि भनेर, अनि यो चाहिँ सम्हालेर राखिरहेको छु
सोल्टिनी बाहिर मात्र सम्हाल्नु भएको छ कि मनमा पनि सम्हाल्नु भएको छ त?
होइन, यहीँ छ, अनि यहाँबाट भित्र टक्क
भीमसेनको मनमा त हो
हार्ट टु हार्ट कनेक्ट छ भनेपछि छातीमा सम्हालेर राख्नु भएको।
मिस त्यही हजुर।
हजुरले चाहिँ सोल्टालाई कहाँ सम्हाल्नु भएको छ?
यहाँ देख्नु भएन है, एसबाट एस फर
त्यो त यस मात्रै छ, त्यही भएर के बुझ्दै बुझ्दै हुन्छ कि शाहरुख हो, अघि भर्खरै शाहरुख भन्नुभयो।
होइन होइन, यो अलिकति हजुरहरूलाई पनि सोच्नुहोस् न के हो त एस भनेर यस्तो गरेको, तर यो साँच्ची सोल्टिनी नै हो, एस फर सोल्टिनी।
सोल्टिनी नै सोल्टा होला हजुरको, सोल्टा सोल्टिनी हुन्छ र उहाँले सोल्टिनी गरेपछि त हजुरले सोल्टा राख्नुपर्ने होइन र?
हजुर
होइन, मैले त सुरुमा स्वेटर हो कि जस्तो लागेको थियो यसबाट, उनको स्वेटर उहाँले गर्नुभएको थियो नि त लास्ट टाइम, अनि फेरि होइन सोल्टिनी नै भन्नुभयो।
होइन,
स्वेटर, सोल्टिनी, सोल्टा चाहिँ परीक्षालाई एकदमै धेरै फाप्छ जस्तो लाग्यो हो, तपाईँलाई के लाग्छ? सपुत, सपुत
हो हो एकदमै हो, ठिक भन्नुभयो तपाईँले।
हो मात्रै, हो मात्रै।
हजुर पाप त रहेछ।
ओके, सोल्टिनी रिलिज डेट नजिकिँदैछ, तपाईँको दुई चलचित्र पनि रिलिज भइ नै रहेको छ, प्रेसर कतिको फिल भइरहेको छ र यता टाइम दिँदै गर्दाखेरि अरू दुई चलचित्रलाई टाइम दिन नभ्याएको हो कि दुई चलचित्रलाई टाइम दिँदै गर्दाखेरि सोल्टिनीलाई अलिकति छुट्याएको जस्तो हुने हो कि वाला फिल चाहिँ तपाईँलाई भएको छ कि छैन?
होइन, टाइमको कुरामा चाहिँ खासमा चाहिँ सुटको बेलामा मैले यदि दुई तिनवटा सुटिङ सँगै राखेर होइन, यता पनि राम्रो गरेन, त्यता पनि टाइम दिएन, यता इन्कम्प्लिट छोड्यो, उता पनि दुःख दियो, टिमलाई वेटिङ गरायो, टाइममा सेटमा आइदिएन होइन, यस्तो भएको भए चाहिँ सायद मलाई अलिकति समस्या हुन्थ्यो होला। तर अहिले चाहिँ मैले इन्जोय गरिरहेको छु, हलमा दर्शकले छानी छानी चलचित्र हेर्न पाइरहनु भएको छ। तर जेन्युन अडियन्स जो चाहिँ ल प्रकाश सपुतको फिल्मै लाग्दैछ है भनेर हेर्न जानेहरूलाई चाहिँ अलिकति लगातार फिल्म हेरिरहँदा अलिकति खर्चको हिसाबले पनि अलिकति घाटा हुने जस्तो मात्रै हो, नभए चाहिँ यसै पनि दसैँ तिहारमा दुई चारवटा फिल्म मैले आफैले यो बिचमा तिन चारवटा फिल्म हेरिसकेँ होइन। सो धेरैजनाले मेरो साथीहरूले पनि हामीले सबैले हरिबहादुरको जुत्ता पनि हेऱ्यौँ, माइती घर पनि हेऱ्यौँ, बलिदान पनि हेऱ्यौँ, इभन कान्तारा पनि हेर्न भ्याइसक्यौँ होइन।
ए हो,
सो धेरैजनाले भन्नुहुन्छ। सो सोल्टिनी पनि हेर्नुहुन्छ होला। र म यो भर्खरै म माइती घरको टुरको लागि चाहिँ भनौँ न नेपालगञ्ज दाङ जाँदाखेरि चाहिँ अब हामीले कार्तिक 6 मा सोल्टिनी हेर्ने हो है भनेर भन्नुभएको थियो कि। टु बी अनेस्ट मैले भिडियो पनि गर्न लागिरहेको थिएँ। थाहा छ धेरैजनालाई हेर्नुहुन्छ जस्तो लाग्छ। अब हामीले त हाम्रो साइडबाट राम्रो पात्र निभाउने कोसिस गरिरहेका छौँ, अडियन्सहरूलाई यसरी भनिरहेका छौँ कि हाम्रो चलचित्र हेरिदिनुहोस् है भनेर। अब कार्तिक 6 गते पछाडि नै थाहा हुन्छ।
तपाईँले चाहिँ प्रकाशजीको दुई चलचित्र माइती घर र हरिबहादुरको जुत्ता दुइटै हेर्नुभयो कि हेर्ने टाइम पाउनु भएको छैन? अब यति बिजी हुनुहुन्छ, भर्खरै पोखराबाट आउनुभयो सोल्टिनीको इभेन्टको लागि त भनेपछि पक्कै पनि व्यस्त हुनुहुन्छ। चलचित्र हेर्ने टाइम चाहिँ पाउनुभयो कि भएन आफ्नो सोल्टीको?
होइन मैले रिलिज हुने बित्तिकै भोलिपल्ट गएर हेरेको, तर रातिको सो हेरेको थिएँ, माइती घर हेरेँ मैले, मलाई एकदमै राम्रो लाग्यो। हरिबहादुरको जुत्ता चाहिँ अब हेर्छु, त्यही नै हो। हजुर,
कस्तो लाग्यो त माइती घरमा आफ्नो सोल्टालाई माइती घरमा देख्दै गर्दाखेरि, अरू केटीको लागि फाइट गर्दै गर्दाखेरि कस्तो फिल भयो?
मेरो सोल्टा भएको भए त म मारिहाल्थेँ नि, तर त्यहाँनिर सोनामको क्यारेक्टरमा हुनुहुन्थ्यो, सो मैले उहाँलाई त्यही क्यारेक्टरमा हेरेँ, मेरो सोल्टी भनेर हेरिनँ। सो मलाई कस्तो पनि लागेन, मलाई एकदमै इन्जोय गरेँ।
तयारी के छ त अब सोल्टिनीको? 6 गतेबाट त रिलिज हुँदैछ, फेरि भनौँ दसैँमा फुलपातीको दिन रिलिज गर्नु र तिहारमा भाइटिकाको दिन रिलिज गर्नु चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ, किनभने भाइटिकाको दिन त टिका लाएर दिदीबहिनीसँग घरमै बस्ने टाइम स्पेन्ड गर्ने टाइम हो नि त, तर फिल्म हेर्न हलसम्म दर्शकहरू आउला कि नआउला भन्ने कुराको अब क्युरियोसिटी पनि हुन्छ नि त, के छ यसमा चाहिँ?
होइन, अघिल्लो वर्षहरू पनि मैले सोधेको थिएँ होइन। अब लास्ट इयरहरू पनि जस्तो लास्ट इयर पूर्णबहादुरको सारङ्गी लागेको थियो तिहारमा चाहिँ लक्ष्मी पूजाको दिन, अनि भाइटिकामा पनि खासमा अझ भाइटिकाबाट चाहिँ त्यो चलचित्रले पिकअप लिएको थियो कि खासमा चाहिँ 2 दिन पछाडि।
लक्ष्मी पूजाको दिन
त्यसले गर्दाखेरि आशा गरौँ यो वर्ष पनि हाम्रो सुरुवात अथवा ओपनिङ राम्रै हुन्छ होला।
के छ हजुरको ओपनिङ कस्तो होला अब सोल्टिनीलाई लिएर र प्रमोसनको लागि तयारी कस्तो छ?
प्रमोसनको लागि अब यस्तै भइरहेको छ होइन, तर ओपनिङको कुरामा चाहिँ I think मुभीले चाहिँ जस्तो कम्पिटिसन जस्तो तरिकाले हेरिरहेको छौँ नि त अहिले होइन, मैले चाहिँ होइन, तर त्यस्तो तरिकाले प्रेजेन्ट भइरहेछ नि त, यस्तो मुभीसँगै आइरहेछ, यसले कस्तो गर्ला भन्ने त्यस्तो भइरहेछ नि त। तर म चाहिँ मुभीलाई चाहिँ कनेक्सनको रूपले हेर्छु कि हरेक मुभीको आफ्नो अडियन्स हुन्छ होइन, सबैजनाले त्यही मुभी मतलब एउटै अडियन्स हुँदैन क्या मुभीको। सो आफ्नो मुभीले चाहिँ आफ्नो अडियन्स पाउँछ जस्तो लाग्छ, अनि त्यही नै हो, एक किसिमको माया गरिदिनुहुन्छ जस्तो चाहिँ लागेको छ।
पूर्णबहादुरको सारङ्गीमा हुन्छ नि तिहारबाट नै पिकअप लिएको थियो फिल्मले, पूर्णबहादुरको सारङ्गी रिलिज भएको 2-4 दिन पछाडि भनौँ होइन। अब सोल्टिनी पनि त्यसै हुने हो कि, किनभने भाइटिकामा त टिकामा त व्यस्त नै हुन्छ प्रायः दर्शकहरू, आफ्नो फ्यामिलीसँग नै बिजी भइरहेको हुन्छ। कस्तो होला त रेस्पोन्स, कसरी लिएला दर्शकहरूले, कस्तो तिहारको दिन रिलिज गरे होला, कस्तो हेर्न जाने मन थियो, अब फ्यामिलीलाई टाइम दिनु कि सोल्टिनी हेर्न जानु भन्ने खालको रेस्पोन्स पनि आउन सक्छ, के छ?
आउन सक्छ, जे होस् फिल्म जान्छ राम्रै। अब तपाईँहरूले समय मिलाएर सकेसम्म चाहिँ होइन कार्तिक 6 गते नै पहिलो सो नै हेरिदिनु भयो भने त्यसले अरू अडियन्सहरूलाई सपोर्ट हुन्छ। सो हामी कलाकारको साइडबाट चाहिँ गर्न सक्ने अथवा हुनुपर्ने चाहिँ त्यही नै हो कि यो कलाकारको अथवा यो फिल्म चाहिँ हामी पहिलो दिनमै हेरौँ न भन्ने खालको उहाँहरूमा एक्साइटिङ भयो भने चाहिँ हेर्नु होला। र मलाई लाग्छ छुट्टी हुने भएको हुनाले चाहिँ सबै तयारी अघिल्लो दिनहरू नै, तिहारमा त अझ धेरै दिनदेखि नै तिहारको भाइब्स भइरहेको हुन्छ नि, त्यसले गर्दाखेरि भाइटिकाको तयारी पहिले सक्नेहरूले चाहिँ टिका लगाएर होइन फिल्म हेरौँ भने जस्तो हुन्छ होला जहाँसम्म।
जसरी हुन्छ नेपाली चलचित्र हेर्न पर्यो र चाडबाडको बेलामा नेपाली चलचित्रलाई नै प्रायोरिटी दिनेछ होइन। तपाईँले चाहिँ परीक्षाजीको चाहिँ योभन्दा अगाडि कुन कुन मुभी हेर्नु भएको थियो? उहाँले जुन मुभीमा काम गर्नुभयो प्राय मुभीहरूले राम्रो व्यापारै गरेको छ, सक्सेसै भएको छ व्यापारिक हिसाबमा होइन, कुन कुन मुभी हेर्नु भएको थियो?
होइन, सबै उहाँले गरेको चलचित्रहरू चाहिँ धेरै नेपालीले हेरेको फिल्म छ।
ल चार चलचित्रको नाम भन्नुहोस् त।
मैले नहेर्ने कुरै भएन। छक्का पञ्चा उहाँको पहिलो मुभी थियो, अनि त्यसपछि उहाँले जारी गर्नुभयो, फर्स्ट जारी होइन, अनि त्यसपछि चाहिँ उहाँले पुजार सार्की गर्नुभयो, त्यसमा चाहिँ उहाँको अझै अझै धेरै रोल थियो र एकदमै राम्रो भूमिका पनि थियो। अनि त्यसपछि उहाँले उनको स्वेटर गर्नुभयो।
त्यो मध्ये सबभन्दा राम्रो लागेको क्यारेक्टर कुन हो त परीक्षाजीको?
मलाई चाहिँ पर्सनली मैले पुजार सार्कीको क्यारेक्टर चाहिँ हाम्रो गाउँमा पनि म मगर समुदायमा हुर्केको हुनाले चाहिँ त्यहाँ एउटा मगरले गौमाया होइन, को क्यारेक्टर निभाउनु भएको थियो, त्यो चाहिँ मेरो वरिपरिको क्यारेक्टर हो जस्तो मलाई फिल भएको थियो। अनि त्यसपछि यो उनको स्वेटर रिलिज भइसक्दाखेरि चाहिँ हाम्रो सोल्टिनीको जुन परिवेशमा हामीले काम गरेका थियौँ, यो उनको स्वेटरको क्यारेक्टर फेरि त्यो परिवेशसँग मिल्दो भएको हुनाले मलाई त्यो दुईवटा क्यारेक्टर चाहिँ अलि फ्यामिलियर लागेको थियो, मन परेको।
भनेपछि सोल्टिनीलाई पहिल्यैबाट वाच गरिराख्नु भएको रहेछ।
म प्रायः चाहिँ नेपाली कलाकारहरू, नेपाली रङ्गमञ्चमा काम गर्ने धेरैलाई
हो भन्नु न, त्यति भन्नलाई तपाईँलाई के गाह्रो भएको? सोल्टिनीलाई पहिल्यैदेखि याद गरिराख्नु भएको रहेछ भन्दाखेरि अब घुमाएर एन्सर दिनुहुन्छ, हो भन्न सक्नु भएन, आफ्नै सोल्टिनी हो। त्यो त जबरजस्ती भन्न लागेको भइहाल्यो नि।
नफसाउनु नि तपाईँ यार, मनको कुरा फ्याट्टै फ्याट्ट केही भनिएला होइन, यहाँबाट निस्किएला फेरि
के कुराले अड्काइरहेको छ? निस्किन लागेको कुराहरू पनि अड्केको देख्यो क्या, के कुराले अड्किरहेको छ?
परिबन्धमा छु। एनिवेज, जोक्स अपार्ट होइन, राम्रो लाग्छ मलाई परीक्षाजी।
ओके,
अब एजको हिसाबले पनि इनर्जेटिक एजमा हुनुहुन्छ, काम पनि लकिली धेरै राम्रो राम्रो टिमसँग र सफलताका हिसाबले पनि र मेकिङका हिसाबले पनि नेपाली फिल्म क्षेत्रका एकदमै राम्रो प्रोडक्सन टिमहरूसँग, कलाकारहरूसँग काम गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँमा एकदमै आफ्नो उमेरभन्दा धेरै एउटा परिपक्वता देख्छु म उहाँको विचारका हिसाबले पनि, व्यवहारका हिसाबले पनि। अभिनय त उहाँको छँदैछ, उहाँ थिएटर अनुभवबाट आउनुभएको हिसाबले पनि जुन अभिनयमा उहाँको निखारता छ त्यो त छँदैछ र अब बाहिरबाट हेर्दा पनि जति राम्रै हुनुहुन्छ, उहाँ भित्रबाट नै उत्तिकै राम्रै हुनुहुन्छ।
त्यति नै राम्रै हुनुहुन्छ। ओके परीक्षाजी, प्रकाशजीको पहिलो गीत, पहिलो चलचित्र कहिले हेर्नु भएको थियो? यो क्वेसन अघि मैले तपाईँलाई सोधेको थिइनँ, कहिले हेर्नु भएको
गीत त 100% गलबन्दी नै हो होइन,
त्योभन्दा अगाडि
होइन गलबन्दी नै हो। जे होस्, I think धेरैजनाले उहाँलाई चिन्नु भएको नै गलबन्दीबाट नै होला होइन। अनि मैले पनि त्यही हो, गलबन्दी नै हेरेको अनि त्यही नै सुनेको, त्यही नै देखेको उहाँलाई फर्स्ट टाइम चाहिँ।
कस्तो लागेको थियो र गलबन्दी हेर्दाखेरि तपाईँ कत्रो हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यो पनि सुनौँ न।
कत्रो थिएँ चाहिँ थाहा भएन, कति अगाडिको हो,
त्यो कत्रोतिर नजाऊँ न।
के गर्दै थिएँ, कत्रो थिएँ नै थाहा भएन मलाई।
कहिले सोच्नु भएको थियो गलबन्दी हेर्दै गर्दाखेरि? किनभने तपाईँ अब आर्टिस्ट बन्छु भनेर त सानैदेखि हुन्छ नि, हुटुटी त थियो होला नि त कता कता, अनि कहिले सोच्नु भएको थियो प्रकाश सपुतसँग स्क्रिन सेयर गर्न पाएँ भन्ने खालको? त्यति बेला गलबन्दी रिलिजको टाइममा सायद तपाईँ सानो नै हुनुहुन्थ्यो होला, या भनौँ इन्डस्ट्रीमा आउनु नै भएको थिएन, किनभने जारीभन्दा अगाडि नै हो गलबन्दी, त्यही भएर।
अब कुनै पनि भिडियो हेर्दाखेरि चाहिँ अब मैले त्यसरी यो उहाँसँग चाहिँ मैले स्क्रिन सेयर गर्छु होला भनेर त्यसरी चाहिँ सोचेको थिइनँ मैले होइन। तर अब पछि लकिली एकदमै ब्लेस्ड फिल हुन्छ, मैले उहाँसँग स्क्रिन सेयर गर्न पाएँ अनेस्टली भन्दाखेरि होइन। अनि त्यही नै हो, मैले त्यस्तो सोचेको त थिइनँ, तर नसोचेको कुरा पनि एकदमै राम्रो भयो। सो त्यसमा चाहिँ एकदमै ग्रेटफुल छु।
प्रकाशजी यहाँ भएपछि एउटा सोध्नै पर्छ होला यो कुरा, किनभने यो धेरै प्रश्नहरू आइरहेको छ। तपाईँलाई एन्सर दिन मन छ भने दिनु, दिन मन छैन भने ओके भन्न पनि पायो, ठिकै छ म गर्दिनँ भन्न पनि पायो। तपाईँको पछिल्लो समय चाहिँ घरको कुराहरू, चलचित्रले गर्दा घर लिलाम भयो भन्ने खालको प्रश्नहरू या भनौँ कुराहरू सामाजिक सञ्जालमा धेरै आइरहेको छ, न्युजहरू पनि त्यस्तै आइरहेको छ। यो कुरालाई तपाईँले काहीँ कतै पनि क्लियर गराएको देखेन क्या, क्लियर गराउनु भएको छैन। के हो भन्न मिल्छ भने मेरो पर्सनल कुरा हो म भन्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ, किनभने दर्शकहरूले पनि एकदमै धेरै चासो राखिरहेको छ यो विषयमा।
होइन, हजुरले भने जस्तो चाहिँ अब यो अलि पहिला रिलिजको टाइममा यताउति हुन्थ्यो भने चाहिँ एउटा चलचित्रसँग जोडिएको कुरा हो भन्ने हिसाबले सोच्न हुन्थ्यो। अब अहिले चाहिँ नितान्त व्यक्तिगत नै भएको हुनाले, व्यवहारिक कुरा नै भएको हुनाले मेरो कतिवटा घर बेच्छु किन्ने होइन, कति ऋण छ के छ भन्ने कुराहरू चाहिँ एकदमै पर्सनल कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। भोलि आन अब त्यस्तो कुनै मोडमा आवश्यक पर्यो भने चाहिँ अथवा भनौँ न त्यो कुरालाई चाहिँ भन्नु नै पर्ने भयो भने चाहिँ भनौँला, नभए अहिले चाहिँ मलाई लाग्छ त्यो नितान्त पर्सनल कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ त्यो कुरालाई नगरौँ नै।
कुरा नगरौँ, तर म यसलाई चलचित्रलाई नै जोडेर भन्छु नि त, बसन्त निर्माण गर्नु भएपछि चाहिँ तपाईँलाई धेरै लोन लागेको भएर चाहिँ घर बेच्नु पर्यो भन्ने कुरालाई चाहिँ कसरी लिनुभएको छ र के हो यो चाहिँ? ल चलचित्रलाई जोडेर भने मैले, तपाईँले यसरी भन्नु
कस्तो बाटो तपाईँ के कसरी लिनुभएको छ भन्नुभयो, त्यसै गर्ने होला।
होइन होइन हो कि होइन हो कि?
होइन, केही छैन। अब जस्तो मैले चाहिँ चलचित्र निर्माण गर्ने हिम्मत गरेँ, त्यही नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ। र अर्को वर्ष फेरि चलचित्र बनाउने हो, त्यतिखेर फेरि नयाँ घरको कुरा गरौँला, केही छैन। अहिले सोल्टिनी कार्तिक 6 गते प्लिज हेरिदिनु होला।
भनेपछि प्रकाश सपुतको कता कता रचनाहरू पनि अलिकति लोप हुँदै गएको, हराउँदै गएको हो कि, किनभने जसरी आउँथ्यो त्यसरी आउन छोड्यो, या भनौँ दर्शकले पनि कुरी नै राख्नु भएको छ होला तपाईँको हुन्छ नि रचनाहरूलाई, तपाईँले त्यस्तो रचना दिन नसकेको हो कि जस्तो लाग्दैन पछिल्लो समय?
होइन, मैले रचना नै त्यति धेरै गरेको छैन खासमा, सिर्जना भनौँ न, त्यो हिसाबले चाहिँ सिर्जना रिलिज गरेको छैन, किनभने मेरो यो 2 वर्ष मैले 3 वर्ष चाहिँ मैले चलचित्रलाई छुट्याएको थिएँ।
सृजना भनौँ न, सृजना त्यही त किन ग्याप भयो?
मैले भने नि, मैले म्युजिकमा धेरै वर्षदेखि काम गरेँ, अब चाहिँ केही समय चलचित्रमा काम गरौँ अनि त्यसपछि फेरि म्युजिकमा आउने भन्ने योजना नै छ। सो मलाई लाग्छ अझ कति कलाकारहरूको चाहिँ कहिलेकाहीँ 2 वर्षसम्म फिल्म आउँदैन, 2 वर्षसम्म गीत आउँदैन होइन। म त काम गरिरहेकै छु। मैले गीतकै कुरा गर्ने हो भने पनि रिसेन्टली हरिबहादुरको जुत्तामा एउटा गीत गरेको थिएँ, बेला बितेसी होइन, त्यो राम्रो नै भएको थियो। त्यो तपाईँले भने जस्तो पहिला कन्टेन्ट बेसमा कामहरू भइरहेको छैन, त्यो चाहिँ अब बिस्तारै यो चलचित्रहरू सबै रिलिज होस् अनि त्यसपछि फेरि म म्युजिकमै काम गर्ने मेरो रहर छ।
ब्याक टु ब्याक तपाईँले नयाँ नयाँ सृजनाहरू या भनौँ राम्रो राम्रो सृजनाहरू, दर्शकको मन जित्ने सृजनाहरू दिने व्यक्ति हो नि त तपाईँ होइन? अनि त्यही भएर अलिकति ग्याप हुँदाखेरि चाहिँ दर्शकहरू पनि भड्केको हो कि हुन्छ नि, तपाईँको जुन चाहिँ तपाईँको सृजनालाई हेर्न एकदमै धेरै प्रतीक्षा गरिरहनुहुन्थ्यो उहाँहरू चाहिँ अलिकति हुन्छ नि किन ल्याएन भन्ने खालको हो कि के हो?
प्लिज नभड्किदिनु होला, त्यही भन्न चाहन्छु। म छिटै नै आउनेछु फेरि आफ्नो सङ्गीत सिर्जना लिएर।
ओके, अन्तिममा चाहिँ प्रकाशजी भएपछि त गीत पक्कै पनि सुन्नु पर्ला, तपाईँ भएपछि गीत नसुन्ने भन्ने हुन्छ र सुन्नु पर्ला, सुनौँ।
किन
के छ?
दाजु किसाली तिमी मेरी सोल्टिनी। Thank you.
परीक्षाजीको पनि भोइस एकदमै राम्रो छ, यसको रिप्लाई कस्तो होला? एकदम रिक्वेस्ट गरिदिनु न प्लिज प्रकाशजी, प्लिज।
राम्रो छ, ल प्लिज।
म पनि त्यही भन्नु,
होइन, उहाँको मलाई एकदम राम्रो लागेको कुरा चाहिँ उहाँलाई गीतहरू एकदम याद हुन्छ, लिरिक्स फुल लिरिक्स याद हुन्छ, चाहे नयाँ पुरानो होइन, सबै शब्दहरू याद हुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो उहाँको।
यति भनेपछि त फुलसँगै सुन्ने सुने पनि केही फरक
एउटा छोटो एउटा केही
के भन्नु, तपाईँ जे भन्नुहुन्छ त्यही भन्छु।
सोल्टी जे भन्नुहुन्छ त्यो
हो रेडिमेड साइनो हाम्रो हक लाउन मिल्ने, दिए भनेर लाने नदिए नि तान्ने, दाजु किसाली तिमी मेरी सोल्टिनी। त्यति हो।
कस्तो हेर्नु भएको हो, नजरै नहटाइकन।
फेरि फसाइ छाड्नु भयो नि तपाईँ लास्टमा,
अन्तिममा चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो कुनै गलत नजर थिएन भनेर। त्यही हो, सोल्टिनी आउँदैछ कार्तिक 6 गते, एकदमै राम्रो प्रेम कथा छ, सामाजिक परिवेशमा बनेको, हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you, thank you so much.